रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन् जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन।
अहिले केपि ओलीको घेराबन्दी छ त्यहाँ, त्यसो अहिले उहाँले केही गर्न सक्नुहुन्न।
भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त? त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडि हो।
त्यही भएर त्यही केपि ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकार क्याबिनेटमा जानु।
कुनै न कुनै किसिमले त्यहाँ केही भएको छ। स्याल त्यसै कराएको होइन, कुकुर त्यसै भुकिया होइन, कोही आएको छ, केही भएको छ, केही न केही छ।
भनेको त्यो स्पेन प्रकरणमा केही न केही छ, प्रधानमन्त्री स्वयंकै।
हो, सबैको छ, सबैको छ।
अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भनिरहनु भएको छ सत्तापक्ष।
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो।
किन उहाँहरूलाई यति धेरै डर?
तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
सरकार फेल छ, प्रधानमन्त्री फेल छ।
सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु अब? भ्रष्टाचारीमा 100 नम्बर।
म प्रधानमन्त्री भए त दोस्रो दिनबाट चाहिँ घोषणा हुन्छ समाजवादको। समाजवादको संरचना के हो त्यो काम अर्को दिनबाट सुरु हुन्छ,
तपाईँ प्रधानमन्त्री भएको तेस्रो दिनबाट भट्टाभट काम सुरु हुन्छ, समाजवादतिर अगाडि बढ्छ नेपाल, देश बढ्छ।
काम सुरु हुन्छ। नेपाल अगाडि बढ्छ। एक वर्षभित्रमा तपाईँहरूले देखि सारा संसारका संरचनाहरू, समाजवादी विकसित भएका संरचनाहरू जुन देशमा छन् त्यससित तुलना गरिदिनु भयो भने यो तुलनामा जान सक्छ।
कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन, अझ
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो।
जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको भाइ।
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको त तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन्, त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपि ओली हुन्, होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो बा हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त। भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा।
सिप नलागेर अन्तिममा एकीकृत समाजवादीमा आउनुभयो नि त।
होइन, 4 वर्ष पहिलेदेखि त्यता पनि प्रयत्न गरिरहेका थिएँ, तर एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले पर्ख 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 भनेर चाहिँ भन्यो, अनि अन्तिममा अध्यक्षले बोलाउनु भयो, 2 घन्टा भाषण गर्नुभयो, अनि पछिबाट उहाँले समयमा तपाईँलाई खबर हुन्छ जानुहोस् भनेर भन्नुभयो। फेरि पर्खेर चाहिँ बस्दा बस्दा बसेँ, भएन। त्यस भएर पहिले नै यता पनि कुरा चलिरहेको थियो समाजवादीतिर, अनि समाजवादीतिर चाहिँ जाने निर्णय गऱ्यौँ। पर्सि 2 गते हामी एकीकृत समाजवादी बन्छौँ।
न्याय नपाए गोर्खा जानु अनि भ्रष्टाचार गर्न नपाए चाहिँ ओलीजीको क्याबिनेटमा जानु भनेर के भन्न खोज्नुभयो महाजनजी?
यो चाहिँ कस्तो भने अहिले प्रधानमन्त्रीको क्याबिनेटमा बसेका मन्त्रीहरूको भ्रष्टाचारको अडियो काण्डसम्म सार्वजनिक भएको छ। अब यो चाहिँ कस्तो भयो भने भ्रष्टाचार गर्ने, राजीनामा दिने, घर जाने, अझ पैसा कमाउने, फेरि आउने, भ्रष्टाचार गर्ने, जाने, यसो गर्न पाइँदैन। हाम्रो नेपालको कानुनमा स्पष्ट के छ भने घुस लिने दिने दुइटै राष्ट्रका देशद्रोही हुन् भनेर श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको छ। र नेपालको कानुन पनि के हो भने घुस लिने र दिने दुइटै दोषी हुन्। कारवाही गर्नुको सट्टा अहिले चाहिँ सरकारले के गरिदियो भने यिनलाई राजीनामा दिएर उन्मुक्ति दिलाउन थालिएको छ। यो चाहिँ राम्रो विषयवस्तु होइन। त्यही भए हुनाले अहिले पनि भन्छु हामी, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपि ओली सरकारको क्याबिनेटमा जानु। यो अवस्था सिर्जना बन्यो।
किनकि बहालवाला देशको मन्त्रीसम्म तपाईँको लाखौँ रुपियाँ तपाईँको लगेर भेटिसकेपछि उसलाई राजीनामा मात्र दिएर उन्मुक्ति मिल्छ त? पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ। हजुर धन्यवाद।
भनेको उहाँलाई जेल नै चलान गर्नु पर्यो भन्ने तपाईँको
जेल चलान गर्नुपर्छ।
राजीनामाले मात्रै भएन,
सर्वसाधारण मान्छेले 2000 रुपियाँ घुस माग्यो भने अख्तियारले पक्रेर जेल हाल्ने, करोडौँ करोडौँको डिल गरेपछि चाहिँ डिल गरेका अडियोसम्म सार्वजनिक भइसक्दाखेरि अख्तियार तपाईँको मौन बस्न मिल्छ? यो देशमा अख्तियार भनेको तपाईँको गरिब जनताका लागि मात्रै हो, यी ठुला बडाका लागि होइन। त्यो भएको हुनाले त्यो अडियोमा बोलिएका बाको हुन्, त्यहाँ त बा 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 भनेको छ। हामी सबैले त बाको हुन् भने राष्ट्रिय बाका रूपमा चाहिँ एमाले मानेका झोलेका बा केपि ओली हुन् होइन? अब उहाँले आफै झोलेहरूका बा हुन्। त्यो बा हुनाले ती बालाई पनि कारवाही गर्नु पऱ्यो नि त, त्यो त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो नि त। छानबिन नगरिकन यसरी चाहिँ तपाईँको भ्रष्टाचारीलाई चाहिँ संरक्षण गर्न पाइँदैन।
भनेको मन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु भयो नि त, राजीनामा दिएर त्यो नैतिकता चाहिँ के हो भन्दा देखाउनु भयो नि त, त्यहाँ देखाउनु भएन उहाँले।
उच्च नैतिकता प्रदर्शन गर्नुभयो भनेर भन्छन् एमाले।
ओहो ओहो, घुस खाने अनि राजीनामा दिने, चुप लाएर सक्ने, सेन्टिमेन्ट गर्ने।
होइन?
राजीनामा दिने होइन, उहाँलाई समाएर अहिले कस्टडीमा हालेर अनुसन्धान गर्ने हो। त्यस्तो गर्न पाइन्छ?
अध्यक्षज्यूले भन्नुभएको छ हामी अनैतिक काम गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, किनकि हामी रासोपा माओवादी होइन। त्यसो भए उहाँले चाहिँ आज जुन मन्त्री निकाल्नु हो त्यसले गर्दा उहाँको छवि झन् बढ्ने पो हो कि भन्ने देखियो नि त।
ठिक है।
क्याबिनेटमा अहिले पनि हुनुहुन्छ धेरै मन्त्रीहरू जसले राजीनामा दिनुपर्नेमा अहिले
भ्रष्टाचार सहेनन्
होइन,
बसिरहनु भएको छ।
ओलीले, भ्रष्टाचार देख्न सकेनन् ओलीले।
राजीनामा दिएर मात्र भ्रष्टाचार देख्न नसके अब अडियो काण्ड आउँथ्यो। सुशासन आयोगका प्रमुख भन्थे, जलेहरूका बा त कुशासन आयोगका प्रमुख पो हुनुहुँदो रहेछ। त्यो त अडियो बाहिर आइसकेपछि लाजले गरेका काम हो, ढाकछेप गर्नका लागि गरेका काम हो। र अहिले भन्छु, राजीनामा दिएर मात्र हुँदैन, पक्राउ गरेर जेल हालिनुपर्छ। किनभने राजीनामाले मात्र पुग्दैन यो विषय।
तपाईँले आज
त्यसो भने भोलि त जसले पनि भ्रष्टाचार गर्यो राजीनामा दियो उन्मुक्ति दिन पाइन्छ त? त्यस्तो राम्रो हो त? त्यो पाइँदैन।
त्यो त विगतको नजिर पनि छ नि त, बालुवाटार जग्गा फिर्ता गरेपछि उन्मुक्ति पाएको यही देशमा होइन, यही क्याबिनेटमा होइन, योभन्दा अगाडि हो।
त्यही भएर त्यो केपि ओली सरकारकै क्याबिनेटमा हो। त्यही भएर भन्छौँ त हामीले, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार नगर्न पाए ओली सरकारको क्याबिनेटमा जानु।
अब कारवाही कसले गरिदिने मान्यज्यू, कसले गर्ने कारवाही, कारागारमा कसले हाल्ने?
कारबाही त्यही भएर जनताले गर्ने। अब जनताले गर्ने, जनताले चाहिँ आउने चुनावमा यिनलाई भोट नहालेर पठाउने। सुशासन चाहिन्छ भने, भ्रष्टाचारै चाहिन्छ, विदेशै गएर बेल्चा हान्नुपर्छ, बेरोजगारी चाहिन्छ, कुशासन चाहिन्छ भने यिनीहरूलाई भोट हाल्ने। हस्, धन्यवाद।
भनेको भोलि बा
तपाईँको यो भनाइले लिएर एमाले नियमापत्ति गरेको छ, तपाईँले सुन्नु पनि भयो होला। उहाँहरूले भन्नुभएको छ यो संसदको नियमावली विपरीत भयो।
भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्दाखेरि संसदको नियमावली विपरीत हुन्छ। चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा उठाउँछ भन्थे, आज देखिएको छ संसदमा। हस्, धन्यवाद।
भनेको भोलि कारबाहीमा ज्ञानेन्द्र शाही माननीयज्यू पर्ने अवस्था आउन सक्छ यो बा भनेकै कारणले।
तर यो
अब त त्यस्तो अवस्था छैन, आज नियमावती भयो।
अनि त्यो हुन पनि सक्छ, नहुने होइन, यिनीहरूले पायो भने गर्न पनि सक्छन्। तर यो देशमा न्याय छ, यो देशमा माथि भगवान छन्। अहिले तल मात्र होइन, भगवान सत्यको पक्षमा हुन्छन्, असत्यको पक्षमा हुन्न।
सरकार एक वर्ष पुग्यो, सरकारको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
33% पास भयो कि भएन? यो 32 ल्याउनुपर्छ यसैमा।
अडियो सरकारको एक वर्ष पुगेको उपलक्ष्यमा बाको प्रस्तुतिमा अहिले अडियो काण्ड सार्वजनिक भएको छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु भने? भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
जस्तो अहिले राजसभाको यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू?
पास हुने अवस्थामा छैन।
अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नु पर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नु पर्थ्यो? यस्तै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन्, जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन, हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यो भए हुनाले अहिले के हो भने यो भोलि अदालतले फैसला गर्ला, को दोषी हो, को निर्दोष हो, को सही हो, को गलत हो, भोलि अदालतले फैसला गर्ला। तर अहिले चाहिँ जेल हालेर अनुसन्धान गर्नुपर्ने आवश्यकता हो त? त्यसो हो भने लेखा समितिकी सभापतिलाई आवश्यकता हो कि होइन? अरू नेताहरूलाई हो कि होइन? अब आफ्ना नेतालाई छोड्ने, अरूलाई जेल हाल्ने, यो चाहिँ प्रतिशोध हो।
यो हस्ताक्षर नाटक भयो, बन्द गर्नुहोस् सदनबाट भन्नु भएको छ सत्तापक्ष, किन उहाँहरूलाई यति धेरै डर?
हस्, धन्यवाद। होइन, यसो हो, अब उनीहरूलाई डर हो, उहाँहरूलाई डर हो र हस्ताक्षर भनेको एउटा दबाब सिर्जना गर्नुपर्छ भन्ने हो। तर रासपालाई मेरो पनि अपिल छ, हस्ताक्षरभन्दा ठुलो आन्दोलन हो, आन्दोलन गर्नुहोस्।
अब यो सदनको सेसन पनि सकियो लगभग तपाईँहरूको बहिष्कारमा।
हस्, धन्यवाद। छैन, सेसन सकिएको छैन, अब केही हप्ता छुट्टी छ।
जस्तो नि यो
अब के हुन्छ, तपाईँहरूको माग अहिलेसम्म पनि सम्बोधन भएको छैन।
अब सम्बोधन गरेनन् भने हामी निरन्तर आवाज उठाउँछौँ। भिजिट भिसामा मान्छे ठग्ने, अहिले स्पेन गरेर ठग्नेहरूलाई कानुनी कारवाही गर भनेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
जस्तो यो पूर्व प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्रीको बेडरुमसम्म चाहिँ बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो हिजो।
को पूर्व प्रधानमन्त्रीले?
पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ अहिलेका प्रधानमन्त्रीलाई त्यसो भन्नुभयो।
प्रचण्ड
यिनीहरू एउटै हुन्।
जहाँ गयो त्यहीँ बमन्डर मचाएर भ्रष्टाचारै मचाएर भ्रष्टाचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
जहाँ जहाँ केपी ओली त्यहाँ त्यहाँ भ्रष्टाचार भन्नुभयो।
अब ठिकै छ त, उहाँले भन्नुभएको छ भने अख्तियारमा कारवाही गर भन, त्यहाँ माओवादीका मान्छे छन् दुई तिनजना अख्तियारमा नियुक्ति गरे, उनीहरूलाई कारवाही गर भनेर अगाडि बढायो भइगयो त, संसदमा किन रहिलो गर्नु? हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
भनेको यी दुइटै एउटै हुन्, यी दुइटै एउटै हुन् भनेको।
ल, यो संसार सबैले देखेको कुरा हो नि त।
हस्, धन्यवाद। सिप नलागेर अन्तिममा एकीकृत समाजवादीमा आउनुभयो नि त।
होइन, 4 वर्ष पहिलेदेखि त्यता पनि प्रयत्न गरिराखेका थिएँ, तर एमालेतिर पनि प्रयत्न भएको थियो। एमाले पर्ख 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 भनेर चाहिँ भन्यो, अनि अन्तिममा अध्यक्षले बोलाउनु भयो, 2 घन्टा भाषण गर्नुभयो, अनि पछिबाट उहाँले समयमा तपाईँलाई खबर हुन्छ जानुहोस् भनेर भन्नुभयो। फेरि पर्खेर चाहिँ बस्दा बस्दा बसेँ, भएन। त्यस भएर पहिले नै यता पनि कुरा चलिरहेको थियो समाजवादीतिर, अनि समाजवादीतिर चाहिँ जाने निर्णय गऱ्यौँ। पर्सि 2 गते हामी एकीकृत समाजवादी बन्छौँ।
पहिलो मन चाहिँ पुरानो पार्टीतिरै थियो, यो भनेको एमालेतिरै थियो होइन तपाईँको। एकीकृत समाजवादीतिर आउने त्यत्रो धेरै चाहना थिएन। अध्यक्षले नस्वीकारेपछि 2 घन्टा भाषण दिएर पठाइसकेपछि चाहिँ अन्तिममा त्यहीँ आउनु पऱ्यो होइन। भनेको पहिलो चाहना चाहिँ एमाले नै थियो तपाईँको।
थियो त्यो किन थियो भने त्यो केपि ओलीभन्दा, माधव नेपालभन्दा, झलनाथभन्दा त्यो पार्टीभित्रका ठुला नेता जति हुनुहुन्छ, मरेर जानुभएको नेताहरूको पनि तुलना गर्ने हो भने मैले नेकपा एमाले निर्माण गर्न सबभन्दा बढी योगदान गरेको छु, सबभन्दा धेरै मेहनत गरेको छु, सबभन्दा धेरै खतरा मोलाएर काम गरेको छु। त्यस भएर मलाई त्यहाँ
एमाले बनाउन सबैभन्दा ठुलो भूमिका तपाईँको छ,
छ
जीवित नेताहरूमध्ये, मरेकाहरूमध्ये, शहीद भएकाहरूमध्ये।
मरेका सबै
अब अहिले त फेरि नेकपा एमालेमा पूर्व राष्ट्रपति पनि फर्किसक्नु, विद्यादेवी भण्डारी फर्किसक्नुभयो। अब चाहिँ नि एमालेको राजनीति नयाँ तरिकाले अगाडि बढ्छ, मान्छेहरूले पनि बामदेव अब त्यहीँ रहन्छ, विद्यासँग पहिला पनि सँगै बसेर काम गरेको मान्छे, अब विद्याले सबैजनाले मिलाएर लगेर जान सक्ने सम्भावना छ भन्ने बिचमा तपाईँ उता जानुभयो, तपाईँ त्यो देख्नु भएन?
मैले बुझ्दाखेरि अहिले भर्खर विद्या भण्डारीसित अहिले भर्खर त्यो क्षमता मैले चाहिँ पाइनँ। त्यस भएर म नेकपा एकीकृत समाजवादीमा जाँदैछु। नेकपा एकीकृत समाजवादीमा रहेका सबभन्दा धेरै कार्यकर्ता मेरो पालामा मैले सङ्घर्ष गरेर निर्माण गरेका कार्यकर्ताहरू हुनुहुन्छ। माथिल्लो तहमा पनि मसित सँगसँगै बसेर पार्टी निर्माणमा लाग्नुभएका कमरेडहरू हुनुहुन्छ। सबभन्दा धेरै नेकपा एमालेमा, त्यसपछि त एकीकृत समाजवादीमै हो म जान सक्ने र मैले निर्माण गरेको, मैले योगदान गरेको योगदानको फल त्यहाँ छ।
भनेको विद्या भण्डारीले सबैलाई मिलाएर लगाउन सक्ने तपाईँले देख्नु भएन? मान्छेले त फेरि वाम एकताको ढोका खोलिसक्यो
होइन, अहिले होइन, सबैलाई मिलाएर लैजान त्यो नभन्नुहोस् न त्यसरी, त्यो तपाईँको मेरो कुरा गर्नुहोस्, तपाईँको कुराले हुँदैन। के उहाँले अहिले त्यो क्षमता प्रकट गर्न सक्नुहुन्न। अहिले केपि ओलीको घेराबन्दी छ त्यहाँ, त्यसो अहिले उहाँले केही गर्न सक्नुहुन्न। उहाँले जस बेला त्यो काम गर्न सक्ने स्थिति सिर्जना हुन्छ त्यस बेला सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत हुने अवस्था आउन सक्छ र त्यस्तो अवस्थामा उहाँको भूमिका अग्रगण्य हुन सक्छ।
होइन, फेरि मान्छेहरू त अहिले फेरि मदनको नीति विद्याको नेतृत्व भनेर अगाडि सारिसक्यो नि विद्यालाई। सबै मान्छे पदाधिकारीहरू योगेश भट्टराईदेखि ईश्वर पोखरेलसम्म सबै उतै देखिन्छ, शङ्कर पोखरेल, ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्षहरू उतै देखिनुहुन्छ।
त्यस्तो कम्युनिस्ट पार्टीमा त्यस्तो हुँदैन। लोग्नेको नीति, श्रीमतीको चाहिँ काम आदि यस्तो यसरी भन्न मिल्दैन भनिरहेको भने त्यो विषय मेरो छलफलको विषय बन्दैन,
होइन, मान्छेले अगाडि यसरी अगाडि सारिसके, ईश्वर पोखरेलहरू नै त्यतै हुनुहुन्छ।
त्यो मेरो विषय भएन, अर्को विषय सोध्नुहोस्।
भनेको विद्या भण्डारीले अहिले चाहिँ नि एमाले चाहिँ नि ओलीको जङ्गलभित्र छ, त्यहाँबाट फुत्काउन सक्नुहुँदैन विद्याले।
हो, कमरेड केपि ओलीले मैले जे चाहन्छु त्यही हुन्छ। 84 को पनि अध्यक्ष मै हो, मलाई उछिनेर जान सक्ने कसैको पनि क्षमता छैन। नेकपा एमाले मेरो हो, मैले जसरी चलाउँछु त्यसै गरेर चल्छ। मैले बोलेको समाजवाद निर्माण गर्ने हो, जे बोल्छु त्यही, जे लेख्छु त्यही हो समाजवाद भनेर चाहिँ भन्ने ठाउँमा रहनु भएको कमरेड केपि ओली अहिले भर्खरै त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्न कि भनेर भन्ने हो। तपाईँहरूलाई लाग्छ, सोध्नु भएको छ, बुझ्नु भएको छ, उहाँले सक्नुहुन्छ भनेर भने हामी हेरौँला त्यस्तो भयो भनेर भनेदेखि त हिजोको नेकपा हुँदाखेरिको जो जति पार्टी विभाजित भएको शक्ति छ त्यो सबै एक ठाउँमा एकीकृत भइहाल्छ।
भनेको विद्या चाहिँ एमालेको अध्यक्ष भएको दिन, त्यहाँ नेतृत्वमा पुगेको दिन सबै खालका कम्युनिस्टहरू एक ठाउँमा आउँछन्।
त्यस्तो कम्युनिस्ट पार्टी अलग अलग कम्युनिस्ट पार्टीहरूसित त्यसरी तपाईँले भने जस्तो त्यो घरको मान्छे सर्लक्कै फर्केर यतातिर आउँदाखेरि मिठो खान पाइन्छ भनेर आउने होइन। यहाँ त टाइम लाग्छ, समय लाग्छ, तर उहाँले त्यो नेतृत्व गर्न सक्नुहुन्छ भन्ने मैले देख्छु। यो विषय मैले आजभन्दा 6 महिना पहिले भनिसकेको छु, मिडियामा चाहिँ आइसकेको छ।
अब यो सरकार बनेको एक वर्ष पुगिसक्यो, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा अहिले जे जे काम भयो 100मा कति मार्क्स दिनुहुन्छ तपाईँ?
पुग्यो।
भनेको पास भएन यो सरकार, फेल।
25% फेल, सरकार फेल छ, प्रधानमन्त्री फेल छ। जबसम्म नेपालको संविधानमा लेखिएको लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवाद निर्माण गर्ने कामको थालनी हुँदैन त्यस बेलासम्म सबैले 25 भन्दा अगाडि जान सक्दैन। मैले पनि 25 भन्दा अगाडि जान्छु भनेर भन्न सक्दैन।
स्वयं तपाईँ प्रधानमन्त्री भए पनि तपाईँ पनि 25 भन्दा माथि जान सक्नु हुँदैन।
म प्रधानमन्त्री भए त दोस्रो दिनबाट चाहिँ घोषणा हुन्छ समाजवादको। समाजवादको संरचना के हो त्यो काम अर्को दिनबाट सुरु हुन्छ,
तपाईँ प्रधानमन्त्री भएको तेस्रो दिनबाट भट्टाभट काम सुरु हुन्छ, समाजवादतिर अगाडि बढ्छ नेपाल, देश बढ्छ।
काम सुरु हुन्छ। नेपाल अगाडि बढ्छ। एक वर्षभित्रमा तपाईँहरूले देखि सारा संसारका संरचनाहरू समाजवादी विकसित भएका संरचनाहरू जुन देशमा छन् त्यससित तुलना गरिदिनु भयो भने यो तुलनामा जान सक्छ।
अब अहिले जस्तो विभिन्न खालका प्रकरणहरू आइरहेछन् कि भिजिट भिसा प्रकरण सेलाउन नपाइँदै प्रधानमन्त्रीकै संलग्नता छ भनेर स्पेन प्रकरण पनि आयो, रासोपाले मुद्दा उठायो। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले? किन छानबिन भइरहेको छैन?
मैले यो कुनै न कुनै किसिमले त्यहाँ केही भएको छ, स्याल त्यसै कराएको होइन, कुकुर त्यसै भुकिया होइन, कोही आएको छ, केही भएको छ, केही न केही छ, हो सबैको छ, सबैको छ।
भनेको त्यो स्पेन प्रकरणमा केही न केही छ, प्रधानमन्त्री स्वयंकै। अब यो नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्नु त, कसरी बढ्ने तपाईँ देख्नुहुन्छ? पुरानो राजनीतिज्ञ तपाईँ।
नेपालको संविधान बमोजिम जानको निम्ति जो तयार हुन्छ नेपाल अगाडि बढ्छ। त्यो संविधानलाई भन्ने समाजवाद उन्मुख, समाजवाद उन्मुख भन्ने के हो? त्यो समाजवाद उन्मुख भन्ने त्यो छलछाम हो। समाजवाद उन्मुख भनेको समाजवाद निर्माण तुरुन्तै बन्न, समाजवाद निर्माण बन्नुको निम्ति तयार भएर बसेको छ नेपाल।
होइन, संविधान निर्माण गर्दा तपाईँ पनि हुनुहुन्थ्यो नि, होइन र?
म निर्माण संविधान
प्रक्रियामा त तपाईँ पनि सँगसँगै हुनुहुन्छ नि।
निर्माण गर्नको निम्ति मैले भूमिका खेलेको छु र पहिलो भूमिका खेलेको छु। मैले भूमिका नखेलेको भए 2 वर्षमा संविधान दुईटा दोस्रो संविधान सभाबाट पनि संविधान जारी हुनेवाला थिएन। त्यसबाट म गौरव गर्छु। तर म अहिले त्यो संविधान बमोजिम नेपाल निर्माण गर्न, नेपालमा समाजवाद निर्माण गर्न सक्ने क्षमताको जिम्मेवारी वहन गर्ने ठाउँमा छैन।
हेर्नु त, अब अहिले यो सरकारका मन्त्रीहरू चाहिँ नि 78 करोडमा चाहिँ भट्टाभट अडियो डिलहरू आइरहेछन्, के हो यो?
सबै अघि नै यो सबैको जवाफ अघि नै दिइसकेका छु। तपाईँहरूले खोज्नुहोस्, जम्मै कुरा मलाई नलगाउनुहोस्। मैले अघि नै भनिसकेँ, स्याल त्यसै कराउँदैन, कुकुर त्यसै भुक्दैन,
गडबडी छ।
केही न केही भएको छ।
हस्, धन्यवाद।
धन्यवाद।
यो रासोपाको हस्ताक्षर अभियानबारे के छ यहाँको?
हजुर,
रासोपाको हस्ताक्षर अभियानबारे
रासोपाको हस्ताक्षर अभियान चलिरहेको छ, यसको प्रतिक्रिया के छ यहाँको?
राप्रपाको
रासोपाको रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर
रासोपा।
बाँचा होइन, त्यो कानुन बमोजिम सबै काम भइरहेको छ, त्यसलाई चाहिँ दोष त्यो प्रधानमन्त्रीलाई अरूलाई दोष लगाएर हुँदैन।
भट्टाभट हस्ताक्षर गरिरहेछ रासोपा।
त्यसो भएर उहाँहरूले जे गर्नुभएको छ त्यो उपयुक्त छैन।
भनेको कानुन सम्मत भइरहेछ जे जे भयो भने
त्यो कानुन सम्मत भएको छ, कानुन सम्मतलाई कानुनले नै चाहिँ प्रतिवाद गर्नुपर्छ, अर्को किसिमले गर्न हुँदैन, हस्ताक्षरले केही हुँदैन, गरेको छैन।
त्यो हस्ताक्षरले केही हुँदैन। तर तपाईँहरूले पनि पहिला गर्नुभएको थियो नि पारसका विरुद्धमा, अनि तपाईँहरूले पनि महेन्द्रलाई 4 लाख जति हस्ताक्षर त बुझाउनु भयो नि।
पारसले जानी जानी एउटा अत्यन्त लोकप्रिय गायकलाई गाडीले हानेर मारे हो। त्यस्तो बेलामा चाहिँ हामीले ध्यान आकर्षण गर्नको निम्ति म त होइन, तर मलाई पार्टीले नेतृत्व सुम्पिएको थियो र मैले त्यसको निम्ति हजारौँ हजार व्यक्तिहरूलाई परिचालन गरेर अन्तिममा त्यो स्वीकार्न बाध्य गराएको थियो र त्यो व्यक्तिले, मर्ने व्यक्तिको परिवारले केही न केही राहत चाहिँ प्राप्त गरेका हुन्।
अब यो पारसको कुरा आउँदै गर्दाखेरि नेपालमा पछिल्लो समय राजसंस्था पक्षधरको आन्दोलन एकदमै उग्र रूपमा बढाएको थियो, फेरि अहिले सक्यो, के भन्नुहुन्छ यो बारे?
यो राजा ल्याउँछु भनेर भन्नेहरू यसै गरेर समाप्त हुन्छन्।
सकिन्छन्, टिक्दैनन्।
राजा आउँदैन। राजा किन आउँदैन भने राजा नेपालमा छँदै छैन। पृथ्वीनारायण साहेबभन्दा पहिले को राजा थियो, को राजा थियो, को राजा थियो, तर के यो पृथ्वी सिर्जना हुँदा बित्तिकै राजा थियो? राजा एक जमानामा भयो, राजा अर्को जमानामा समाप्त भयो। अमेरिकाभरि राजा थिए, आज राजा छन्? भारतभरि राजा थिए, आज राजा छन्?
बेलायतमा छन् नि।
बेलायतमा छन् त राजा नभएका राजा जस बेला पनि संसदको बहुमतले हटाउन पाउने गरी बसेका छन्, राजा बसेका छन्।
होइन, अहिले चाहिँ यो गणतन्त्रमा धेरै छोटे राजाहरू जन्मिए, त्योभन्दा एउटै राजा ठिक थियो भनेर पनि मान्छेहरू भन्छन् नि।
त्यति मात्रै हो। त्यस्तै जाने एउटै राजा होस् कि 100वटा राजा होस्, एउटै हो। एउटा राजा भए पनि 100वटा राजा बराबरै जनतामाथि दमन थिचोमिचो गर्ने हुन्छ। राजाको जमाना समाप्त भएको छ, फेरि फर्केर चाहिँ आउने हुनै सक्दैन। त्यसमा पनि गिरिभाँट के अरे
अहिलेका।
अहिले राजा म राजा हुँ भनेर चाहिँ भन्नुभएको छ। उहाँ हामीले चाहिँ मान्यौँ राजा भएको हो, तर आफ्नो वंशगत सिद्धान्तको आधारमा उहाँ राजा बन्न पाउनुहुन्न।
Thank you.
हस्, धन्यवाद।